तो भगवान इस प्रकार से कृपा करके हमें उन महान संत, महान गुरु प्राप्त करा देते हैं कि मेरा बहिरंग मन, मेरा विषयी मन किस प्रकार का बुलंद बनाने के लिए सहायता करते हैं। इनकी ह्यूमन राइट।
हेलो नमस्ते, welcome back सम्पूर्ण फेरि पनि पोखरी लोकल केटोको आजको भिडियोमा। सो I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै ठिकै छौँ, not so good, not so well. बिहानको 5:30 बजिसक्यो साथीहरू, हामी उठिसक्यौँ। आश्रम एकैछिन बेटालाई लिएर जाने हो अब। सो के कस्तो हुन्छ आजको जर्नी, आजको दिन, म पक्कै पनि यो भिडियोमा तपाईँहरूलाई सेयर गर्ने नै छु। सो जोडिराख्नु होला साथीहरू। मेरो बेटा पनि रेडी छ। हेलो, गुड मर्निङ बेटा।
Good morning.
बिहान बिहान 5:30 बजे, 5 बजे उठ्यो कि रे है। सो हामी एकैछिन चाहिँ त्यहाँ जान्छौँ। यतै हेर्नु पर्ला लाइटले के गर्यो तिमीलाई, के भयो आएको?
तिरमिर भयो।
तिरमिर भयो अरे। के हुन्छ र आँखा तिरमिर भयो?
अनि फ्ल्यास लाइट बलेको कहाँ डाइरेक्टली हेर्नु त नि।
ल हामी आश्रम जान्छौँ के अरे होइन अब। सो के कस्तो हुन्छ होइन, त्यहीँ भेटौँला अहिले साथीहरूसँग होइन। Let's go. ल साथीहरू, हाम्रो वाइफी त बिचरा रेस्टमा छ, हामीलाई चाहिँ। ल साथीहरू, दाइ पनि आउनुहुन्छ, लाल दाइ पनि। सो अब सिधै आश्रममा गएर भेटौँला है साथीहरू। See you. दाइ नमस्कार, गुड मर्निङ दाइ।
नमस्ते, गुड मर्निङ। हाम्रो दोस्रो दिन साधनाको दोस्रो दिन।
होइन त्यहाँ साधना गयो दाइ। के अरे जस हिजो त अलि अप्ठ्यारो भयो त, आज खासै त्यस्तो गाह्रो त भएछ नि दाइ उठेर।
हो।
हजुर दाइ होइन?
हिजो टाइमिङ पनि मिलेन होला नि छिटोको, त्यस्तो हुन्छ।
हजुर दाइ, आज चाहिँ अलिकति खासै त्यस्तो छ्याङ्ग भयो जस्तो नि भएछ दाइ, त्यसले गर्दा नि।
प्रगति
हजुर दाइ, उठाएमा है दाइ।
है, ठिक छ, धेरै राम्रो। त्यो योग छ, साधना छ होइन,
हजुर दाइ,
केही न केही कन्ट्रिब्युसन गर्छ
हजुर दाइ, हजुर दाइ हो।
होइन।
छोरो
गर्छ कि गर्दैन होला, केही न केही भइरहेको छ, कन्ट्रिब्युसन भइरहेको छ। हिजो रमाइलो भयो, गफ भयो,
पुरा झुलेछ।
मलाई पनि भयो है।
अन्त मन झुप्प भयो दाइ। हजुर
जाऊँ भने अलिकति चार्ज
जाऊँ दाइ, ल हजुर दाइ। ल हामीहरू साधना हुँदैछ माथि।
नाक साक तान्ने छ।
हजुर दाइ, रुगा खोकीले च्याप्पै बनाएको छ। हो दाइ। ल ल हिँड हिँड हिँड।
यो साधनामा पूर्ण रूपमा सफलता प्राप्त गराइदिनु भएर प्रभु रामको चरण कमलमा, त्यस्तै सद्गुरुदेवको चरण कमलमा अविच्छिन्न अविरल प्रेम र अनपाइनी भक्ति प्राप्त गर्न सकौँ प्रभु।
जाऊँ। हजुर हजुर हस्
अब साधना आरम्भ गर्नका लागि हजुरको अनुमतिले साधना आरम्भ गर्दछौँ। स्वीकृति पाऊँ, अनुमति पाऊँ, आशीर्वाद पाऊँ, कृपा पाऊँ प्रभु। जय श्री राम।
भयो दाइ, सीताराम दाइ। हस्,
जय श्री।
अनुष्ठान चाहिँ भइरहेछ अरे यहाँ, बिहान बिहानको अनुष्ठान चाहिँ साधना चाहिँ अनुष्ठान भएको अवस्था चाहिँ छ है। बिहान बिहान साधना भइरहेको चाहिँ छ। सो बेटा जोइन गर।
राम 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 विश्राम।
होइन, शरीरलाई नहलाउनु, शरीर शरीर हल्लाउनु। यहाँ मैले शरीर
अब दुईटै पन्जाले टाउकोमा च्याप्प हटाउने, यो कुहिनो चुम्रो चाहिँ काँधको
जसरी गर भनेको त्यसरी गर्नुपर्छ नि। गर्ने मान्छे कहाँ जान्छ, यहाँ के गरिरहेको छ?
शरीर स्थिर हुन पर्यो।
लाइनमा पुगेर श्वास फाल्ने 25 दिन जति गरे पनि हुन्छ। देब्रेबाट सुरु गरौँ। राम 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 राम।
दीपकजी, ओम छैन आवाज। ओम ओम जय सियाराम। ठिक। ल, पूजा गर्नेहरू नमन गरेर जानुहोस् पर। त्यहीँबाट आशीर्वाद लिनुहुन्छ आमा, त्यहीँबाट लिनुहुन्छ। तलैबाट नमन गर्नु, तलैबाट माथि आइरहनु पर्दैन। सामग्री छ।
आजको
जय।
अनुष्ठानकर्ता गङ्गा सुवेदी सपरिवार गुरुदेवबाट आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ।
तपाईँले लिइसक्नु।
त्यसै गरी आजको अनुष्ठानकर्तामा भीम सापकोटा, नरदेवी सापकोटा, खेमबहादुर सापकोटा, कृष्णबहादुर गुरुङ, लालबहादुर गुरुङ, अनुष्का गुरुङ यहाँ सम्पूर्णले गुरुदेवबाट आशीर्वाद ग्रहण गरी पूजा मण्डपमा प्रस्थान गर्नुहोला।
जय।
सीताराम।
खै दीपक?
अनुष्ठानकर्ताहरूको लागि बालभोग रेडी भएको छ। बालभोग लिएर पूजा मण्डपमा प्रस्थान गर्नुहोला। सीताराम।
जय हो।
आज श्रावणको पहिलो सोमबार, श्रावण मासको पहिलो सोमबारको रूपमा आज लघुरुद्रीको पनि कार्यक्रम छ।
हजुर दाइ, बालभोग बेटा हेर्न, बालभोगको लागि तिमीहरू बस्नुपर्छ अलिकति। सो अलिकति बालभोग गरेर बस्छ नि त, भन्न खोजेको अलिकति खाएर बस्नु पऱ्यो क्या है, त्यही गर्नुपर्छ। दाइलाई नछोडौँला, दाइले के, दाइ चाहिँ रिसाउनु भएर हामीले छोड्यो भन्दैमा।
हम गुरु जिस किसी को भी बना लेते हैं,
ए ल हुन्छ दाइ, माथि ट्याक्क जाउँ।
सबको गुरु बना लेते हैं।
कृष्णको हातबाट चाहिँ टिका लगाइयो, आशीर्वाद थापे।
वह गुरु बनने योग्य हो न हो, क्योंकि हम इतने अनभिज्ञ हैं, कि हमें हमारी हित कौन कर सकता है, इसे कराते उन महापुरुष की सानिध्य में भगवान कृपा करके पहुंचाते हैं।
छोराले पनि टिका दाइ पनि व्यस्त
बस भगवान केवल इतना ही करते हैं, इससे आगे भगवान कुछ भी नहीं करते। तुम क्या करते हो, क्या खाते हो, कर्म करना तुम्हारी स्वतंत्रता है और उसके अनुसार फल के निर्धारण करना ये मेरी स्वतंत्रता है। भगवान ने दोनों को अपने कि मेरा बहिरंग मन, मेरा विषयी मन किस प्रकार का चिंतन कर रहा है, ये हितकर चिंतन है अहितकर है। जब आप अपने चिंतन को चिंतन करेंगे, विचार को विचार करेंगे, इच्छा को
दाईहरू छोरी चाहिँ अनुष्ठानमा चाहिँ जोड्दैछन् के अरे, अलिकति ग्रह शान्ति अनि अनुष्ठान।
निरीक्षण करेंगे, तो आप स्पष्ट हो जाएंगे कि ये सांसारिक वासनामय है या बुलंद बनाने के लिए सहायता करते हैं। इनकी ह्यूमन राइट नीति विरुद्ध गलत, ऐसा कदापि नहीं होना चाहिए। तो मन के द्वारा जो कुछ भाव आपको उत्पन्न होता है ये विषयी है, ये आपको संसार की ओर धकेलने वाला है। बोले सियावर रामचंद्र की। हाँ, एकाग्र होते रहिए, पर झूलना नहीं है, सोना नहीं है। देखो कई तो सो रहे हैं, लाइव जा रहा है, सब देख रहे हैं पूरा दुनिया। सोने वाले ध्यान रखिए। श्री तो भगवान इस प्रकार से कृपा करके हमें उन महान संत महान गुरु प्राप्त करा देते हैं। आपको वहां पर उन गुरु को पहले देखना है, वह गुरु विरक्त है कि नहीं है, गृहस्थ है, पंडित है, धार्मिक आडंबर लेके चलने वाला है, वह श्रोत्रिय ब्रह्मनिष्ठ है। सनातन परंपरा में दीक्षित है या नहीं है, वो अपने गुरु में दृढ़ निष्ठा रखते हैं या नहीं, भगवान के प्रति अपार प्रेम उनमें है कि नहीं। क्षत्रिय हैं, ब्रह्मनिष्ठ हैं, अविच्छिन्न गुरु शिष्य परंपरा से दीक्षित हैं, ऐसे महापुरुष से यही शरणागति करी हो।
म चाहिँ यहाँ सहयोगको लागि चाहिँ उपस्थित भइरहेको चाहिँ छु। गुरुदेवले उता प्रवचन दिइराख्नु भएको छ। सो अनुष्ठानको लागि बसिरहेको अवस्था चाहिँ छ।
निशाचरों के मध्य में श्री हनुमान जी पहुंचते हैं, खोज खोज कर उनकी कमी को पकड़कर निंदा करते हैं।
दाइ पनि त्यहीँ हुनुहुन्छ। अहिले टिका लाउने कार्यक्रम चाहिँ भइरहेको छ अनुष्ठान अगाडि चाहिँ। सो
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, मंगल भवन मंगलहार, जय जय राम।
सियावर रामचंद्र भगवान की, उमामहेश्वर भगवान की, भक्त श्रेष्ठ हनुमान जी महाराज की, श्री सद्गुरुदेव भगवान की, परम पूजनीय परम श्री राम जय राम जय जय राम, श्री राम जय। सुनिएको छैन मैले भनेको। श्वेता राम,
कहाँबाट आउनुभयो आमा?
यहीँ पोखरा।
अस्मिता बहिनी
कुन ठाउँ?
हजुर,
कुन ठाउँ?
प्रधान सङ्कल्पको लागि आउनुहोस्।
पोखरा।
जनप्रिय क्याम्पसमा
ए रत्नचोक एयरपोर्ट,
एयरपोर्ट अरे।
एयरपोर्टबाट।
हजुर,
ए
कोसँग आउनुभयो? ए, अनुष्ठान गर्दै हुनुहुन्छ अहिले?
बुहारी छोरा। हजुर।
ए, पहिला नै आइराख्नुहुन्छ।
सुवेदी। हजुर। सुवेदी।
आमालाई कस्तो लाग्छ? खुसी लाग्छ कि के लाग्छ हो आमा?
खुसी लाग्छ। हजुर।
आफ्नो नयाँ सन्ततिहरू पनि यो बाटोमा हिँडिदियोस् भन्ने पुकार चाहिँ मनमा रहिरह्यो आमाको।
र यस्ता देख्न पाएपछि हामीलाई आनन्द लाग्यो।
हो नि, हो नि। छोरा बुहारीहरू पनि हुनुहुँदो रहेछ है,
केही छैन। छोरा बुहारी पनाती भए
व्रतानु सङ्कल्पको लागि आसनमा विराजमान हुनुहोस्।
उहाँहरू पनि यसमा चाहिँ यो बाटोमा अग्रसर हुनुहुन्छ
आसनमा विराजमान हुनुहोस्।
उसलाई त यस्तै बाटो मात्रै हो।
सङ्कल्पको लागि केही द्रव्य दक्षिणा हातमा उठाउनुहोस्।
हो नि, होइन?
आफ्नो श्रद्धा अनुसारको जसको द्रव्य दक्षिणा
जीवनको खास के मिल्छ आमा यहाँ?
ऊ यही बाटो
उठाउन सक्नुहुनेछ। किञ्चित पुष्प राख्नुहोस्, जल राख्नुहोस्,
के मिल्छ यो बाटोमा?
मिल्ने भए मिल्ला के अरे सिक्को होइन।
जल राख्नुहोस्।
के
मनको शान्ति र आनन्द चाहिँ मिल्छ भन्ने होइन?
आनन्द हो के अरे। अब जाँदाखेरि चाहिँ कस्तो मिल्ने हो, गएको कोही आएको छैन।
त्यो त छैनन्, कसैले केही आफ्नो अनुभव बटुलेका अथवा भनेका छैनन्, तर हामी आशामा चाहिँ छौँ।
हो त, छैन। हामी छौँ, यसो अरे हुन्छ भन्ने कुरा मात्रै छौँ।
हजुर आमा,
अब गर्न सकेदेखि गरौँला के अरे, नगरे न जस्तो ठाउँ गइहाल्ला गइहाल्ला।
हजुर आमा, हो त्यो स्वीकार्य छ हामीलाई, होइन आमा?
हजुर हजुर।
खुसी लाग्यो आमालाई देखेर यहाँ।
खुसी लाग्यो।
धेरै वर्ष भयो, कति वर्ष भयो तपाईँ
82।
अहिले 82 हुनुभयो?
हजुर।
यो यात्रामा कति
त्यो जात्रामा अहिले लगाएर जहिलेसुकै गइरहेको गइरहेको, अन्त अन्तै पनि जहाँ धेरै तीर्थ गइसक्यो।
ए गइराख्नुहुन्छ है? धेरै रमाइलो हो है। यो अनुष्ठानमा अहिलेको यो ए कस्तो छ, रमाइलो छ यहाँ पनि होइन आमा?
यहाँ त बल्लै हो, रमाइलो छ। यसो देख्नु पाए त रमाइलो हुन्छ।
हो नि आमा। ल आमा, तपाईँहरूलाई हेरेर प्रेरणा लिने हो हामीले पनि। तपाईँ 82 वर्ष हुनुभयो होइन?
हजुर
तपाईँ अझ ठ्याम्मै हिँड्नुहुन्छ, अझ पनि यस्तो कार्यमा चाहिँ समावेश हुन सक्नु भएको छ।
हजुर,
तपाईँलाई हेरेर नै हामीले प्रेरणा लिने हो क्या आमा,
श्रीराम श्रीराम।
लिन पर्यो।
सङ्कल्पको लागि
होइन आमा?
हजुर,
हातमा जल र द्रव्य उठाउनुहोस्,
धन्यवाद आमा।
धन्यवाद।
सङ्कल्प लिनुहोस्।
विशेष गरी त्यही आमाहरूलाई हेर्दा पनि, 82 वर्षको आमालाई हेर्दा पनि हामीले केही प्रेरणा लिनुपर्छ भन्ने चाहिँ हो।
हरि ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्। ओम विष्णुः, ओम विष्णुः, ओम विष्णुः।
यही आडामा प्रेरणा भेटेँ मैले। सो अब
तिथिर्विष्णु तथा वारो नक्षत्रं विष्णु।
त्यही त हो यात्रामा
आवाहयामि, स्थापयामि, पूजयामि च। पुष्पलाई छोडिदिनुहोस्, त्यहीँ अर्पण गर्नुहोस्। पश्चात जसको अगाडि रातो अक्षता छ, रातो अक्षता र पुष्प लिएर पुनः मण्डपको त्यही स्थानमा सूर्ययन्त्रम भएको सुन्नुहोस्।
छोरीहरू चाहिँ पूजामा व्यस्त हुनुहुन्छ कि म यहाँ बसिरहेको छु।
धूपान्ति धूपान्त्यर्थ प्रक्षालन नैवेद्यको कटोरी उठाउनुहोस्। ओम नाभ्या आसीदन्तरिक्षगुं षष्णोर्द्यो समवर्ततः पृथिव्यां भूमिर्दिशः श्रोत्रात् तथा लोका अकल्पयन्तं समर्पयामि।
दाइहरू दाइ छोरी नानीलाई
चन्दन चढाउनुहोस्। ओम श्री बृहस्पतये नमः चन्दनम् आलेपयामि। पहिलो अक्षता चढाउनुहोस्। ओम श्री बृहस्पतये नमः अक्षतां समर्पयामि। पहिलो पुष्प चढाउनुहोस्। ओम श्री बृहस्पतये नमः पुष्पं पुष्पमालां समर्पयामि। धूप बाल्नुहोस्, दीप बाल्नुहोस्। धूप दीप। ओम धूर श्री धूर्व धूर्व।
पश्चात हजुरहरूले अहिले पूजा गरिएका नवग्रहभन्दा बाहेकका देवताहरूका लागि आफ्नो श्रद्धानुसारको द्रव्यक्षण हातमा उठाउनुहोस्, चढाउने, जसमा ग्रह पूजामा छाता जुत्ता आदि चढाइन्थ्यो, हामी त्यस्तो गर्दैनौँ।
ल पूजाको अन्ततिर पनि आयौँ हामी होइन।
आफ्नो श्रद्धानुसारको द्रव्यक्षणा उठाउँछौँ, साथमा पुष्प पनि उठाउँछौँ।
सो भाइ बहिनीहरू
भूदेवहरूले ग्रह सूक्त पाठ गर्नुहुनेछ। ग्रह सूक्त पाठ नै हजुरहरूको ग्रहहरूको जप पनि हो। प्रार्थना गर्नुहोस् श्रद्धानुसारको। हरे।
विद्यार्थीहरूले बढाएर छैन, आफूलाई बढाइदियो। डबल विद्यार्थी गरेर मलाई महेशले सोधेको थियो, डबल गर्ने भने।
नयाँ अनुभव होइन त,
जय सियाराम।
होइन त, के अरे अनुभव त मिठै भएछ के अरे होइन त?
होइन, राम्रो अनुभव। म चाहिँ अहिले अनुभव गर्छु, मजा लाग्छ।
हजुर दाइ,
अनि पहिला पनि आजभन्दा कति 76 77 सालको कुरा हो क्या। 77 साल भनेपछि 6 वर्ष पहिला, 6 वर्ष पहिला पनि हामी धाममा थियौँ।
हजुर दाइ,
त्यो ऊ बेलामा चाहिँ कति हामी 8 7 11 दिन, 11 दिनको चाहिँ नि हामीले चाहिँ साधना लगाएको थियौँ।
हजुर दाइ,
राम्रो भयो। अहिलेको पालि चाहिँ नि साधना त लगभग सेम ओल्ड एक्सपिरियन्स होइन, त्यस्तै छ।
तर अहिलेको पालि एउटा नयाँ भनेको अनुष्ठान लगाइयो। अनुष्ठानमा अलिकति भनौँ न विभिन्न किसिमको उसहरू थियो, त्यो अनुष्ठान लगायो र यो के भन्छ टिकाको धारण हुने अनुष्ठानको लागि चाहिँ टिकाको धारण अनिवार्य रहेछ।
हजुर दाइ,
राम्रो लाग्यो। कृष्ण दाइले चाहिँ भन्ने हो भने त तपाईँलाई त कस्तो
हजुर दाइ, हो दाइ, दाइलाई
होइन दाइ टिकाको बारेमा के छ भन्नुपर्छ
हजुर भाइ, ए मेरो भाइको टिका त्यस्तो दामी छ, हेर त, ओरिजिनल लाउनु पर्ने मान्छे ऊ हो क्या, ओरिजिनल।
क्या है? दाढी चाहिँ यो दाढीसँग पनि म्याच भयो कलर, वाइट
यो त डुप्लिकेट जस्तो लाग्यो।
कहाँ गर्नु दाइ त्यस्तो, कृष्ण दाइले चाहिँ फेरि डुप्लिकेट
दाढीसँग।
यो चाहिँ खतरा हुन्छ जस्तो लाग्छ किन यो चाहिँ अलि अरू जस्तो लाग्यो कि 21वटा ब्राह्मण भनेपछि 21।
हो दाइ। ए ए
अब त हामी पनि ब्राह्मण भयो नि दाइ।
अब अहिले त हामी पनि ब्राह्मण हो।
दाइले भुल्नुभयो फेरि अनि।
अहिले त हो दाइ नि फेरि फेरि यहाँ यो के यसको अर्थ नै त्यही हो नि, भनेको चाहिँ नि ब्राह्मण रूपी चाहिँ कस्तो भन्दा छ नि मानव हो नि त हामी अब चाहिँ।
हजुर दाइ, हजुर दाइ,
त्यही कारणले गर्दा चाहिँ नि ब्राह्मणको साइज आइसक्यो अब
आइसक्यो
हजुर दाइ,
त्यो कुराहरू आजको दिनमा त्यस्तो हो।
आजको दिनमा है।
त्यही कारणले गर्दा चाहिँ नि के भन्दा चाहिँ जीवनमा एउटा चाहिँ के भन्छ एक्सपेरिमेन्ट भन्न पनि मिल्दैन फेरि यस्तो उसमा होइन, तर काइन्ड अफ एक्सपेरिमेन्ट शब्दले नै सम्बोधन गरौँ त्यो टाइपको हो।
त्यही हो दाइ। हजुर हजुर दाइ, हो दाइ,
त्यही कारणले गर्दा चाहिँ रमाइलो भएको छ। अब यिनीहरू अब कस्तो भन्ने मजा आइरहेको छ, त्यो कारणले गर्दाखेरि पनि त अब बसिरहेको छ।
हो दाइ, मेन कुरा चाहिँ हो नि दाइ।
सो यो मजाको लागि भए पनि होइन, तर एक्सपिरियन्स गर्नुपर्छ।
हजुर दाइ,
यो होइन कि यसको अर्थ म अलवेज त्यही भन्छ, डिपली जानु पर्दैन, ब्रोडली हेर्नुहोस्, धेरै कुरा छ होइन, एक्सप्लोर गर्नुहोस्, मजा आउँछ।
हो नि दाइ, डेफिनेटली।
मजा आयो नभए कहाँ के अब बिहान बिहान उठेर कहाँ हिँड्थ्यो त नि।
हजुर, हो नि दाइ।
मजा आउने कुरा कहीँ न कहीँ चाहिँ त्यो एउटा हिलिङ फ्याक्टर छ, कहीँ न कहीँ चाहिँ त्यो जीवनमा सबैको जीवनमा, म लगायत सबैको जीवनमा चाहिँ नपुग, अभाव अनि असन्तुष्ट, रिस, राग, जेलेसी ओभियस कुरा हो नि त, हो नि त होइन, सबैमा को जहाँ हुन्न, सबैमा हुन्छ।
हजुर दाइ, हजुर, हजुर दाइ,
अब यस्ता यस्ता ठाउँमा आउँदाखेरि चाहिँ ती पार्टहरू चाहिँ के हुन्छ भन्दा अलिकति भने मिनिमाइजेसन्स के रिडक्सन, एलिमिनेसन्स त it's a process होइन, लामो प्रोसेस हो, एलिमिनेट हुनको लागि टेक टाइम होइन, तर रिडक्सन हुन्छ केही समयको लागि पनि हिल हुन्छ।
हजुर दाइ, हो दाइ, हजुर दाइ,
रिड्युस भयो भने भन्न काँधमा छ नि 1000को भारी थियो, 100 घट्दाखेरि त 900को त हल्कै हुन्छ नि त, 900को त स्टिल छ, 900को होइन स्टिल छ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
अब it's a process हो, अब 800 हुने होला, 700 हुने होला, तर एटलिस्ट थाउजन्ड्स किलो चाहिँ भारीमा चाहिँ 100 किलो घट्दाखेरि पनि बुढा हल्का हुँदो रहेछ।
हो दाइ, हो नि दाइ, A हो नि,
That's the experience, that's the experience के होइन। एलिमिनेसन्स त खै ए त्यो एलिमिनेसन त सेचुरेसन्सको पार्ट भयो क्या होइन।
अनि हो दाइ,
सेचुरेसन्स भनेको इन्फिनाइट भनेर भन्छ कि फेरि इन्फिनिटी भनेर भन्छ, इन्फिनिटी अनन्तको कुरा गर्छ नि त।
हो दाइ, हजुर दाइ,
साइन्सले पनि त्यही भयो, इन्फिनिटीको कुरा गर्छ, स्पिरिचुअल कुराले पनि के त इन्फिनाइट छ भनेर भन्छ कि, अनि अनन्त छ भनेर भन्छ कि। सो त्यो कारणले गर्दा एलिमिनेसन्स त अब सेचुरेसन नै हो, इन्फिनिटी हो, त्यही हो, रिडक्सन्सतिर छ, आनन्द भइरहेछ।
हो,
वर्षमा यसो एक कुरा त्यो रिडक्सन गर्दाखेरि रमाइलो हुँदो रहेछ।
हजुर दाइ, रमाइलो हुँदो रहेछ। यस दाइ। सो अझ केही अंशहरू बाँकी छ होइन दाइ? होपफुली त्यो।
के अंश अनि अर्को पार्टमा कसलाई मलाई क्वेसन आएको छ, मैले कसलाई पनि सम्झिँदै थिएँ भने हिजो पनि थोरै मेसेजिङ भइरहेको थियो।
हजुर दाइ, हजुर दाइ,
I don't know यार, मैले भन्न मिल्ने कि नमिल्ने, तर हिजो चाहिँ सामाजिक सञ्जालमा उहाँले नै पोस्ट गरेको थियो होइन, के अरे हाम्रो मेघजी फ्रम भैरुवा, भैरुवा है, बुटोल कि भैरुवा, बुटोलबाट मेघजीले मेसेज गर्दै थियो,
हजुर दाइ, ओ हजुर हजुर, बुटोल दाइ,
गाह्रो भयो भने
म चाहिँ अब के अरे आइसियुमा सिफ्ट हुँदैछ भनेर चाहिँ मेसेज आएको थियो सामाजिक सञ्जाल थ्रु नै।
ए हजुर दाइ, हजुर दाइ,
सो हामी सबैको कामना के हो भन्दा चाहिँ नि उहाँको चाहिँ शीघ्र लाभ होस् र कस्तो भन्दा चाहिँ नि त्यो कष्ट निवारण रहोस् यथाशीघ्र, अनि त्यहाँबाट चाहिँ नि पुनः चाहिँ फेरि आइसियुबाट जेनरलतिर चाहिँ होइन ब्याक होस् भन्ने हामी चाहिँ कामना गर्छौँ भन्दै होइन।
हजुर दाइ, एकदमै दाइ, हो हजुर दाइ, हो,
सबैको भनौँ जति पनि अब यो शक्तिपीठहरूदेखि लिएर चाहिँ जति पनि हाम्रो जसले जे मान्छ होइन, सबैको तर्फबाट चाहिँ उहाँलाई चाहिँ के त आशिष लागोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
हजुर दाइ, हजुर दाइ,
यो एकदम पवित्र ठाउँमा बसेर है फेरि यहाँ हामी एकदम पवित्र स्थानमा छौँ, अशोक र म चाहिँ अहिले होइन तत्क्षणमा।
हजुर, प्योरली दाइ,
सो यो पवित्र स्थानबाट चाहिँ हामी दुवैको तर्फबाट चाहिँ होइन हाम्रो मेघलाई चाहिँ कामना गर्छौँ। मेघजी don't worry, सब ठिक हुन्छ। यो जीवन भनेको कष्ट नै हो, कष्टकै के त रूप रहेछ।
हजुर,
सो हामीले यो कष्टलाई निवारण गर्ने काम मात्रै हो। सो तपाईँ पनि त्यही गर्दै हुनुहुन्छ होइन, त्यसरी लिनु होला।
हजुर दाइ,
छिटै नै भेटघाट हुन्छ हाम्रो
यस सर।
जस्तो लाग्छ। तपाईँ चाहिँ नि भनौँ न, हिजो सन्देश पायौँ, जुन आइसियुमा चाहिँ नि जानुभएको छ भन्ने हामीले सन्देश पायौँ।
हजुर दाइ,
हामीले एकदम तपाईँसँग चाहिँ एकदम भावसँग कनेक्ट छौँ, के भन्छ अब त्यसरी कनेक्ट रहिरहेको छौँ। So don't worry यार, all is well, take care.
एकदमै दाइ, take care mate, see you soon also होइन, होपफुल्ली हामी चाँडै नै।
See you soon. छिट्टै नै हामी शीघ्र नै भेट्नेछौँ।
एकदमै दाइ, त्यो चाहिँ दाइ। ल साथीहरू जोडिराख्नु होला, अझ केही कार्यहरू बाँकी छ, सो हामी त्यो कार्यहरू पनि समावेश गर्छौँ। So stay tuned guys.
ओम ओम हरि ओम। उद्बुद्ध स्वार्मे प्रतिजाग्रहीत्वमिष्टापूर्ति सगुं श्रीगीतामयं च अस्मिन् सदस्याद्युत्यरस्मिन् विश्वै देवा यजमानससीदतस्व।
फाइनल साथीहरू हामी ठ्याक्क अनुष्ठान सकेर ठ्याक्क घर आइपुग्यौँ। ल बेटा पनि रङ्गे चङ्गेमा छ। कति घन्टा भयो यार है, 5 बजे उठेर हामी अहिलेसम्म होइन 3 बजे। सो स्टिल हामी भर्खरै घर हामी कति घन्टा भयो त? 9 घन्टा कि 8 घन्टा भयो?
7, 8, 9, 10, 11, 12, 1, 2।
एउटाले हिसाब गर्दैछ 11 बज्छ।
9 घन्टा बढी भइसक्यो।
लगभग 9 घन्टा हामी गएर चाहिँ त्यहाँ अब छोरीको बल्ल कार्य चाहिँ सकियो नि त। सो सक्दैन जस्तो लाग्थ्यो, तर पनि टलरेट गऱ्यो, त्यो चाहिँ सबभन्दा बिग कुरो। अब यो भिडियो पनि म साथीहरू अब यस्तो चटारोमा है इन्ड गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।